छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ बनाउनु हुँदैछ घरकै कुखुरा काट्नु भएको छ दुईटा, अनि एउटा चाहिँ तपाईँको कुखुराको सुप बनाउनुहुन्छ, झोल बनाउनुहुन्छ घरको कुखुराको, अनि एउटाको चाहिँ तपाईँको अचार बनाउनुहुन्छ दिदीले, किनभने चाहिँ अचार पनि बनाउनु हुँदैछ त्यो खानुको लागि। अनि तपाईँको वाची पनि बनाउनु हुँदैछ। अनि हेरिसक्नुहुन्छ अचारको लागि यो तपाईँको रातो खुर्सानी सुक्खा खुर्सानी, जिरा, लसुन कुट्दैछ होला हाल्दै त,
लसुन कुटेको होइन, फ्राई गर्नुपर्छ सबै।
ए फ्राई गर्नुपर्छ सबै, अनि अचार बनाउनुहुन्छ। तर अरूले चाहिँ ब्रोइलरको बनाउनुहुन्छ, दिदीले चाहिँ हाम्रो देशी कुखुरा, घरको कुखुरा बेसी भएपछि माग्नु चाहिँ सबै नभन्नु, घरको कुखुरा त्यस्तो होइन, मतलब अब भेनान भन्छ नि त, त्यही भएर हामीले खाऊँ भनेर बनाउनु भएको छ कि खाओस् भनेर, देशी भयो भनेर, ए बेसी भयो भनेर चाहिँ होइन।
कुखुरा बेसी भएर
यो तपाईँको यो सबै फ्राई गरेर हाल्छ,
देशी हो, सबै फ्राई गरेर कुटेर हाल्नुपर्छ हो।
अनि यो सबै फ्राई गरेर कुटेर हाल्नुहुन्छ। दिदीले कसरी बनाउनुहुन्छ तपाईँहरूलाई देखाउन जाँदैछु। अनि अहिले चाहिँ एकछिन मेरिनेट गरेर राख्नुहुन्छ, किनभने चाहिँ तपाईँको चुल्हा खाली छैन, त्यही भएर। अनि एउटामा चाहिँ कुखुरा बन्दैछ, एउटामा चाहिँ तपाईँको वाचिपा बन्दैछ। अनि फर्स्टमा त मै ट्राई गर्नु होला, खै कोही नि आउनु भएको छैन। अनि पाकिसकेर खाने बेलामा तपाईँहरूलाई देखाउँछु, तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई ब्लग। चुल्हा ढुङ्गामा कोइला हाल्नुको लागि कोइला लिनु जानुभएको छ, तपाईँले हेरिसक्नुहुन्छ एप्रोन लगाएर। यता खाना नै पकाउनु हुँदैछ, अनि कोइला चुल्हा ढुङ्गामा।
मास्टर सेफ हो मेरा मास्टर।
पर चाहिँ तपाईँको के भन्छ त्यो वाछिपा, अनि यता चाहिँ तपाईँको चिकन पाक्दैछ।
यसको टाइमै आएको
र अब चाहिँ तपाईँको तिते हाल्नुहुन्छ, तिते देचा छ
यो टोटो एकछिन पाकेपछि
पाकेर, अनि यो चाहिँ तिते छ, यसले चाहिँ तपाईँको मासु तितो बनाउँछ, अनि तिते, त्यही भएर तपाईँको नाम परेको तिते पाक्दैछ। अनि तिते तिते हाल्नुभयो, अनि भात हाल्नुभयो, हाम्रो तिते रेडी। अनि यता चाहिँ
मल्टी ट्यालेन्टेड छ नि यहाँ।
देशी पर तिते, यता देशी।
देशी विदेशी हो।
लु हाम्रो हेल्पर
यस्तो बनाउनु पर्छ।
दार्जिलिङमा गएर कुकिङ गर्नु लगायो भन्छ,
ए उयो पानी कुकिङ त गरेँ नि, मासु पनि कुकिङ गराउनु लगान्छ।
दार्जिलिङ घुम्नु गएको त कुकिङ गर्नु लगायो।
अँ भयो बाबा भयो।
डल्ले फोड्दैको
आमा जानु हुँदैछ धनियाँ लिनु।
ए उहाँ छ मेरो यो।
पिसेर मिक्सीमा गर्छ नि, मिक्सी छ
यता चाहिँ तपाईँको यो मसला चाहिँ भुट्नुपर्छ अनि पिस्नुपर्छ।
छ हो।
लसुन चाहिँ फ्राई गर्ने है,
अँ यो त बादमा फ्राई गर्छु लास्टमा।
अनि तिल पनि भुट्नु हुँदैछ हाम्रो दिदीले चाहिँ।
कहाँ हो सोडिए?
परेले चाहिँ देशी कुखुराको अचार बनाइदिनुहुन्छ हाम्रो लागि चाहिँ,
तिल पनि
देशी कुखुरा फर्स्ट टाइम बनाएको छु नि मैले।
छ, पानी काट्यो
देशी कुखुराको अचार फर्स्ट टाइम खानुहोस् होला।
काटेको भन्छ
अनि यता चाहिँ छ तपाईँको वाचिपा, यसको लागि बसेको हामी।
वाचिप्पा
घर नलागेर 12 बजेको दिनमा कुखुरा जल्दै
अनि वाचिपा निकाल्छु,
ए कुखुरालाई पनि नुहाइदिन्छु हौ आज।
नजल्ने
चिन्तालाई
वाचिपा हेर्न सक्नुहुन्छ, एकदमै
बिगेको
निकाल्दैछु,
खाएको छैन तिमीहरूले अझै त?
भर्खरै बनाएको।
भर्खरै जस्तो उतो गरेर राखेँ नि सेवाङले।
ए पिरो बनायो भने फेरि हौ।
पिरो त है
भर्खरै हेर्न सक्नुहुन्छ। लु आइस नाना, एउटा तिमी उठाऊ, एउटा मम्मीलाई देऊ।
गरम गरम है।
यो चाहिँ मेरो लागि हो, एउटा मम्मी एउटा तिमी।
सियाले पनि खाँदैन होला।
त्यसले खाँदैन, अलिक खान्छ भने फेरि थप्नु होला। अनि यति चाहिँ हस्बेन्डलाई राखिदिन्छु, मैले खाउ पनि सक्छु, काट्दैन त।
धनियाँ पत्ता छरिदिउँ, काटिदिउँ धनियाँ पत्ता। मेरो यहाँ चिया छ ल, फेरि लगाउनु
हुन्छ वाचिपा
ए भन्नु
आइस
भयो भन्नुहुँदैछ, मिठो भयो भन्नुहुँदैछ, हेर्न सक्नुहुन्छ
तितो ज्यादा छ होला नि, ठिकै छ तितो।
ए ठिकै छ।
म त ज्यादा हुन्छ भनेर
धुवा निस्किँदैछ।
अलिक पिरो बनाउनुपर्छ नि है, डल्ले खोर्सानी अलिक लगाउनु पर्छ नि
नलगाएर
हालिदिनुहोस् हाम्रो राँटीको सेफहरू
काटेर।
मैले डल्ले खोर्सानी हालिदिएँ,
हालिदिनुहोस्, धन्यवाद।
अलिक काटिदिनु।
पिरो नहालिदिएको त
हुन्छ चलेको।
किन नानीले पिरो खाँदैन, ए नानीले खाँदैन, अलिक पिरो हाल्नुपर्छ नि पिरो।
काकीले खानुपर्छ। न डल्ले घोलेर हालिदिउँ भनेको थिएँ,
अब चाहिँ
भोलि चाहिँ बनाउँदा नि हुन्छ।
धनियाँ हालिदिनु भयो, चिटिक्कै कटौरा।
त्यसलाई पनि मैले के गरौँ भनेको थिएँ नि, सुटिकै रहेछ।
फ्रिजरको तल
त्यसलाई मैले त्यहाँ सुकाइदिउँ भनेर कति यो राम्रो सुकेको छैन, यो राम्रो सुकेको छैन।
राम्रो सुकेको आउँदैन त्यो।
प्लास्टिक खोलेर गर्नु त।
आज चाहिँ पुरा तपाईँको आइटम आइटम बनेछ।
अर्को त सुक्यो होला, अलिक सुक्यो होला अर्को त।
अलिकति सुकेछ। आगो त कति ढिलो बलेको, धुवा धुवा।
अनि तपाईँको फ्राई भइसकेको छ, हेरिसक्नुहुन्छ। फ्राई गर्नु हाल्दाखेरि चाहिँ मैले भिडियो गरिनँ, अहिले चाहिँ हेरिसक्नुहुन्छ। यतिको फ्राई गरेर चाहिँ अब यसलाई निकाल्नुहुन्छ। अनि देखा त यो अघिको मसला पिसेको है, लसुन पनि पिसेको कि पिसेको छैन?
लसुन यस्तो फ्राई गरेको
यो लसुन चाहिँ फ्राई गरेको छ तपाईँको। अनि यो चाहिँ जिरा, खुर्सानी, रातो खुर्सानी अनि तपाईँको तिल मिक्स छ। अनि यो चाहिँ फ्राई मात्रै गर्नुभएको। अब यो निकाल्नुहुन्छ। यो चाहिँ तपाईँको घरको कुखुराको अचार बन्नु जाँदैछ, ब्रोइलर कुखुराको चाहिँ होइन।
ब्रोइलरको खास चाहिँ राम्रो हुन्छ, पक पक मासु हुन्छ।
हाम्रो उहाँले चाहिँ नखाए पनि बनाउनुहुन्छ दिदीले, कुखुरा नखाए पनि बनाइदिनुहुन्छ। अनि म पनि टेस्ट गरौँ कस्तो छ भनेर। फ्राई गरेको त तपाईँको मिठै हुन्छ। यो चाहिँ फ्राई गर्नुभएको, अनि यो चाहिँ टेस्ट गरेर देखाउँ तपाईँहरूलाई। ए चढायो, बाहिर पनि चढायो है।
अँ चिप्ची भएको अघि
पहिला सोधिहाल्यो किनभने चाहिँ हाम्रो चढान्छ नि त, त्यही भएर नचढाइ खाएपछि चाहिँ भुँडी चाहिँ खराब हुन्छ नि त। सकै छ,
साथी होइन, अघि आफैले बनाएर
सकै छ, दामी रहेछ।
म खान्न कि, तर मलाई बनाउनु पनि मनपर्छ। सुक्खी माछा पनि यस्तै बनाइसक्छ, राम्रो हुन्छ।
के के हालेर मेरिनेट गरेको भनिदिनुहोस् होला।
केही पनि थिएन, नुन हल्दीले हो खालि, नुन हल्दी अलिकति कलर हाल्ने, रङ कलर चाहिँ।
नुन हल्दी, फुड कलर है। हाम्रो दिदीले चाहिँ खानु हुँदैन तर बनाउनु चाहिँ हुन्छ।
हेर मस्त।
ताकि अब चाहिँ यो सबै फ्राई गरिसकेर मिक्स गर्ने बेलामा तपाईँहरूलाई देखाउँछु।
अब यो इसी में मिक्स होगा सब।
अनि यसमै मिक्स होगा। अनि यसमै लास्ट त्यो तेल बचेको फ्राई गरेको तेलमै मिक्स गरिदिनुहुन्छ।
लसुन
लसुन
अदुवा नि हुन्थ्यो, तर तिमीहरू अदुवा खाँदैन।
अदुवा पनि अनि त्यही तेलमा चाहिँ तपाईँको फ्राई गरेको तेलमा चाहिँ लसुन हालिदिनु भयो फ्राई गर्नु भएको। अनि त्यसपछि चाहिँ यता अघिको मिक्स गरेको मसला
मसला ज्यादा उतो भयो कि हो,
केही भएको छैन, हाल्दै पनि दामी हुन्छ। अब मिक्स गर्ने यसमा। अनि यसमा चाहिँ तपाईँको नुन हाल्नु हुँदैन, किनभने चाहिँ नुन अघि हल्दी नुन मिक्स कलर मिक्स गरेर फ्राई गरेको छु।
होइन, मसलामा अलिकति हालेको थियौँ,
मसलामा
अलिकति मसला फेरि मिठो हुन्छ।
नि कम्ती हाल्नु भएको छ, धेरै हुन्छ भनेर।
It's done.
हो गयो। अब यो चाहिँ तपाईँको बोतलमा हाल्नुपर्छ सेलाएर है।
अब यो कडाइमा छोडिदिउँ, यो सेलिएपछि हामीले बोतलमा
तपाईँको अचार रेडी। अनि हाम्रो चिकनको सुप पनि हेरिसक्नुहुन्छ रेडी भइसकेको छ। अब खाने बेलामा देखाउँछु तपाईँहरूलाई। यो चाहिँ तपाईँको रेडी छ। अब चाख्नुको लागि लगिदिन्छु, चखानुको लागि मेरो हस्बेन्डलाई अनि नानाहरूलाई पनि लगिदिनु हुँदैछ दिदीले। खान्छ अरे बाबा, चाखेर भन्नु कस्तो छ। नाइराले पढ्दैछ अचार, भन्नु चाखेर एकछिन ल।
दामी छ अचार हो यो, पिरो होला।
अँ नाइरा खाने
म त खाँदिनँ।
कसो बाबा? दामी चाखिदेऊ बेटा तिमी पनि।
दामी पिरो।
चाहिँ पिरो हुन्छ।
हातले नछोड न, टोक न।
नाइराले चाहिँ होमवर्क गर्दैछ कि त्यही भएर। कस्तो दामी खाँदै गर पापा छोरी। कस्तो भयो नाना? आइस नाना खाऊ न।
सुगर चिनीको त्यो अघिको गुडो जस्तो हेर न भित्र
किन
मिठो भएछ।
सुरा लगाएको छ उसले।
मिठो?
ला उसले आइसक्नु लगाइदिँदैन ल एउटा।
लु आइस नाना, एउटा चाख त कस्तो भएको छ छिटो।
के गर्नु मासु आइस
लु आऊ न, आधा कल्चो मात्रै जिउ देखाइदिन्छु तिम्रो।
सक्यो, जाऊ अब उतापट्टि लिएर आऊ।
अब चाखेर भन्नु छिटो, मम्मीले सक्यो।
म त दुईटा लगाइदिएको थिएँ चाख्नु भने।
लु कस्तो छ खाए हाम्रो आइसा नाना कुर्तामा रहेछ मम्मीको।
छ त्यहाँ छैन भने जाऊ लिएर आऊ।
लु खाएर हेर त कस्तो छ, मजाको भएछ।
स्याहार्ने मन पराउँछ कि।
खान्छ हो भने चाहिँ खै त आइज भने।
खायो, मिठो
लोग्दैन बिचरा त्यसलाई नि सियालाई नि।
ए उठेर हान्छ, मन
भएछ, खान्छ।
कस्तो भयो आइसा नाना?
पराउँछ त्यसले।
भन्दैन।
दामी है नि, त्यसरी मिठो भएछ भन्दैछ। वाउ दामी बनाया, बहुत अच्छा, बढिया, धन्यवाद।
त खालि याम्मी मात्रै भन्छ, यम्मी भन्छ नि खालि।
अनि दामी भएछ। अघि चाहिँ फ्राई गरेको मात्रै ट्राई गरिदिएँ, अहिले चाहिँ तपाईँको बनिसकेको राम्रो भएछ है नाना। मिठो भएछ। अर्को मसलामा चाहिँ तपाईँको दिदीले जिरा भुट्नु भएको थियो सुक्खा, अनि सुक्खा खुर्सानी रातो खुर्सानी भुट्नु भएको थियो, अनि तिल पनि सुक्खा भुट्नु भएको थियो। अनि त्यो पुरा मिक्सीमा पेस्ट बनाउनु भयो सुक्खै ड्राई। अनि तपाईँको लसुन चाहिँ तपाईँको फ्राई मात्रै गर्नुभएको थियो, मिठो टेस्ट आएको छ अचारको, दामी भएको छ। यो चाहिँ तपाईँको देशी कुखुरा घरको कुखुराको बनाउनु भएको, घरको कुखुरा पनि मिठो हुने रहेछ। अब कुखुराको झोल खाएकोले भन्छु, मिठो भएको छ। अनि तपाईँको मसलामा पनि अलिकति नुन हाल्नु भएको थियो अरे। अनि यो चाहिँ तपाईँको हल्दी नुन अनि फुड कलर हालेर फ्राई गर्नुभएको थियो, मिठो भएको छ। अलिकति पिरो भएको छ, अचार त अब पिरै हुन्छ तपाईँको। अब चाहिँ खाना खाँदाखेरि भेट्छु तपाईँलाई मिठो। अनि तपाईँको अचार चाहिँ मिठो भएर चाहिँ खुवाइ हुँदैछ दिदी बहिनीको। हेर्दैछ यहाँ उहाँ दिदीको अनि उहाँ बहिनीको है। आइस नाना हेर्देऊ, मुख देखाइदेऊ यता, यता देऊ। दिदी बहिनीको अचार मिठो भएर चाहिँ खाएको खाएको छ। खाना निकाल्दे, खाना खाने चल्छ म चाहिँ खतम होला। दिदी बहिनीलाई चाहिँ मिठो भएर चाहिँ है दामी भएछ।
कसरी बनायो यो?
सियाले यस्तो भन्दै थियो, के भन्छ अरे, धेरै दिनसम्म बस्दैन रहेछ अचार भन्दै थियो। लोकल घरको कुखुराको कस्तो दामी छ।
सुकेमा कि आएको भएको?
हेरेँ मैले कसरी बनाएँ, जिरा धनियाँ भुटेर खुर्सानी उयो गरेर अन्त बनाएँ। म चाहिँ नानीलाई खाना खुवाइदिँदैछु। अनि सिया र आइसालाई चाहिँ एकदमै मिठो भएर चाहिँ दिदी बहिनीलाई चाहिँ खाएको खाएको छ। अब चाहिँ खाना निकालिदिने, सक्नु आँटेछ। ए ल ल ल दिँदैछु। अनि दिदी बहिनी सियाले चाहिँ तपाईँको देशी कुखुरा त खाँदैन कि, तर त्यसलाई चाहिँ अचार चाहिँ मिठो लागेर खाँदैछ। सुप पनि बनाएको छ, त्यो चाहिँ खान्न नि त त्यसले। अन्त देशी कुखुरा मन पराएन तर अचार मिठो लागेर खाएको खाएको छ है।
अच्छा, त्यो कप ल्याइदियो, त। रुममा चाहिँ जाऊ छिटो।
है आइसा नाना,
अलिकति एउटा एउटा एउटा
एउटा एउटा गर्दै करेकमा एकदम खतम। अब चाहिँ खाना खाने हामी। चिकन भइसकेको छ, हेरिसक्नुहुन्छ।
त्यो बादमा गर्नु।
कुखुराको झोल सुप भनिसक्नुहुन्छ, अचार तपाईँको टिम्बुरको। अनि लु बस्नुहोस्, खानुहोस्,
के बामा बस्छस् नानी?
लु निकाल्नुहोस्, खाना स्टार्ट हुँदैछ।
उता बस्छस्?
खाइदिनु ल,
खुट्टा उहिले खान्छ अरे हौ।
यो
खुट्टा खाइदेऊ, खुट्टा मासु
मुला खान्छु, मुला।
फोन गर्दैन।
मुला खाइदिन्छु, खाइदिन्छु।
अचार त परपरे हो नि।
साह्रै ढिलो भयो निकाल्ने मान्छे।
मासु एकदम खाँदिनँ म आजकल, बुझ्दैन मासु मलाई,
मासु निकालेर
ए हो, कहिलेबाट छोडेको?
बुझ्दैन मासु म खाऊ
खै चटनी?
लु जानु बस्नु,
यहीँ छ,
चटनी।
बस्न ऊ चटनी यहाँ छ।
यो राम्रोले भुले जस्तो
जानु एक एकजना।
छ त।
लु आइस नाना, मजाले
यसले खाइदिन्छु ल, यसले खाइदिन्छु ल।
आइस नाना कुन कुन पिस खान्छ हेरिसक्नुहुन्छ। त्यो चम्मच देऊ त मलाई।
ए अब हाले।
यहाँ छ त जसमै
होइन, अर्को चम्मच निकाल्छु, उसको चम्मचले अलिक धेरै निक्लिन्छ नि त मासु।
सब्जीको
लु हाम्रो आइसा नानालाई।
सबसे फर्स्ट आइसकेन नाना बस्नुहोस् तपाईँ।
Is this my only 1-2 piece chucking? लास्टमा हेर्नुहोस्, आज बनाएको अचार तपाईँको आजै सक्यो।
टेस्टी भएछ हौ।
टेस्टी भएर आज बनाएको अचार आजै सक्यो।
त ग्रेभीहरू कति रहेछ मसलाहरू।
मैले दुइटा चाखेको, हेर्नुहोस् मेरो पालीमा छैन।
त्यही त त्यो
हेर्छु मैले।
अनि यो चाहिँ इधर यसरी यो चाहिँ
कसले निकालिदियो?
सियाले अरेन्जमेन्ट गर्दैछ के के खानु भनेर। त्यो दुईटा खाने नि आइसु अचार दिउँ।
एकैचोटि निकालिहाल्छु, घरिघरि को निकाल्छ है, एकैचोटि।
कहाँ छ चटनी?
त्यो होइन हौ यो अन्त
भयो भयो भयो, छोड्दा
ला हेर यो लसुनमा त हेला गरेको कसले पनि खाएन हो।
भयो भयो।
मलाई हालिदिनु।
यो सियानानाको खाना, यो मेरो। अनि हेर्नुहोस् आज यस्तो टेस्टी भयो कि अचार तपाईँको खतम। आज बोयम पनि साफा गरेर राखेको थिएँ तर खतम फिनिस।
ओ यो हाल्ने कसले? हातले निकाल्ने।
होइन उयोले गर्छ त्यो 60 रुपियाँको माझै ठिक थियो।
अनि खाना हेरिसक्नुहुन्छ, खाइसक्नुभयो। म चाहिँ भिडियो बनाउँदैछु अनि म नि खाएको देखाउँछु तपाईँहरूलाई। सियाको आँखा हेरिसक्नुहुन्छ, म त हालिदिन्छु नि, थाहा छ होला। अनि बिचरा हाम्रो दिदी खाना एकछिनमा खानु ल। ला सब्जी हेर्नुहोस्, कसले पनि खाएन, मासु भएन। म चाहिँ हाल्नु पऱ्यो अलिकति,
मासुको छेउमा सब्जी कसले खान्छ हो?
मासुको छेउमा सब्जी फेल। मेरो हेरिसक्नुहुन्छ अचार, मासु, सिमी मिक्स छ। मैले चाहिँ यसरी खान्छु, कटोरामा खाँदैन, एकैचोटि हालेर खान्छु सबै। एकैचोटि खाएँ।
त्यो राते कहाँ हो? रातो गरिदिनु त्यहाँ दुई लगिरहेको थिएँ। त्यो पनि बन्द छ।
अचार मिठो भयो तपाईँको, जिराको दामी सेन्ट मिक्स।
म त यताबाट निकाल्नु पर्छ। तिम्रो पङ्कज खान्छ होइन पकेटा?
खान्छु बिन्स छ त्यता।
गाडीमा खतम छ क्या। खुट्टा खाइदिनु पर्छ नि त।
अनि अहिले चाहिँ हामीले खाना खाइसकेको छौँ। अनि भाँडा धुवाइ हुँदैछ दिदीले चुला साफ गरेन। अनि सियाले चाहिँ बढार्दैछ, अनि दिदीले मोल्नु हुँदैछ, नानाले पखाल्नु हुँदैछ। हेरिसक्नुहुन्छ पर हेर्दै सिया यस। अब तैँले मैले बसिरहेको छु भनेको होइन, अन्त काम गरेको देखाइदिएको। अनि हेरिसक्नुहुन्छ पर सियाले बढाल्दैछ, नानाहरूले भाँडा धुनु हुँदैछ। अनि आजको ब्लगमा चाहिँ यति नै थियो। अनि अचार चाहिँ तपाईँको आजको चाहिँ अचार चाहिँ एकदमै दामी मिठो भयो, किनभने चाहिँ अचार राख्छ भने चाहिँ, तर आजै सक्यो आजको आज।
भन्छ होला नि।
अनि हेरिसक्नुभयो होला देशी कुखुराको सुप,
भनेर राखिदिन्छु, खान्छु भन्नु।
देशी कुखुराको सुप अनि अचार दामी भयो। अचारले त एकदम फाटिदियो, दामी भयो। अनि आजको ब्लगमा चाहिँ यति नै। र आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर, र मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। आनन्दले बाई बाई।